हे राजन, मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। अब के भयो भन्दा भगवान प्रभु परमात्मा त्यहाँबाट फर्केर प्रभु सभा ल्याउँदै हुनुहुन्थ्यो। आउँदा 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 के भयो त भन्दा प्रभु परमात्मा मार्गमा कुब्जा नाम गरेको जो भगवानले अत्यन्त सौन्दर्य परिपूर्ण बनाएर छाडिदिनु भएको थियो, कुब्जासँग भगवानको भेट भयो। प्रभु परमात्मा कुब्जाको गृहमा आनन्द भोग विलास गरेर कुब्जालाई ऐश्वर्य आनन्द पूर्ण गरेर प्रभु परमात्मा त्यहाँबाट पनि सवारी हुनुभयो। भगवानले तीन ठाउँमा भाँचिएकी वयोवृद्ध भएकी हेर्दैखेरि अत्यन्त कोब्जे त्यस्तै कुब्जालाई प्रश्न गर्ने बित्तिकै भगवानले अत्यन्त सौन्दर्यले पूर्ण भएको त्यस्तो ज्वाजल्य शरीर निर्माण गराइदिनु भयो। हाम्रो मन कुरूप हुन्छ कि व्यक्ति सौन्दर्य भए तापनि मन कुरूप हुने भएको हुँदा भगवानले कुब्जालाई के भन्नुभयो भन्दा, नानी तिमी त सौन्दर्य छौ नि, हे सुन्दरी भनेर बोलाइदिनु। बाहिर शरीरलाई हेर्ने होइन, ज्ञानीजनले अन्तरात्मालाई हेर्नुपर्छ। भगवानले शरीर हेर्नु भएन, अन्तरात्मामा हेर्नु भएको। अन्तरात्मालाई हेरेर सुन्दरी भनेर बोलाइदिनु भएको थियो। कुब्जाले गाली गरेकी थिइन्। हेर्नुहोस् है, ज्ञानीजनले जहिले पनि भित्र खोज्छन्, भित्रको परमात्माको खोजी गर्छन्। अज्ञानीजनले बाहिरी संसारलाई हेर्छन् र बाहिरी आडम्बीय संसारमै रम्छन्। त्यही भएर ज्ञानी बन्नुपर्छ। ज्ञानको खोजी गर्नको लागि भगवान अन्तरात्मामा रहेका प्रभु परमात्मालाई भज्नुपर्छ। अरे मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन,
मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, मनको ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर
मनको
ईश्वर चिन, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, अरे बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन,
अरे बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन। यस्तो प्रकारसँग ज्ञानीजनले मनमा रहेका परमात्मालाई खोजी गर्नुपर्ने, अन्तरात्मामा रहेका भगवानलाई ध्यान मनन कीर्तन गरेर अन्तरात्मामा रहेको ज्ञानको धारण गर्नुपर्ने राजन। यस्तो प्रकारसँग प्रभु परमात्माले अत्यन्त कुरूप भएको कुब्जालाई पनि अन्तरात्मामा हेरेर ओहो सौन्दरी भनेर सौन्दर्य रूपको आज्ञान गर्दै प्रभु परमात्माले सौन्दर्य रूप प्रदान गर्नुभयो र भगवान जब कंसलाई वध गरेर फर्केर आउनुभएको थियो, फर्केर आउँदाखेरि त्यस अवसरमा भगवानले कुब्जाको गृहमा निवास गरेर ऐश्वर्य भोग प्रदान गराउनुभयो र प्रभु त्यहाँबाट पनि अग्रगामी हुनुभयो। अघि बढ्दै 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 आउनुभएको भगवान कहाँ पुग्नुभयो भन्दा परमात्मा आफ्ना माता पिताको सानिध्यमा रमण गरेर बसिरहनु भएको थियो। त्यही अवसरमा हस्तिनापुरतिरको दुःखको वर्णन अक्रूजीले बताउनु भयो, ओहो प्रभु, ओहो परमात्मा, हस्तिनापुरमा पञ्च पाण्डवहरूले दुःख पाइरहेका छन्। धृतराष्ट्र नामका राजाले अत्यन्त पञ्च पाण्डवहरूलाई हेला गरिरहेका छन्। हेर्नुहोस् त प्रभु, हजुरका भक्त पञ्च पाण्डव हजुरलाई पुकार गरिरहेका छन्। लौ भगवान, अब हजुर हस्तिनापुर जानु पर्यो भनेर मार्गदर्शन गराउँदै हुनुहुन्थ्यो। बाबु, पहिला तिमी हस्तिनापुरमा जाऊ, त्यहाँको सारा यथार्थ वर्णन बुझेर आऊ है भनेर अक्रूजीलाई त्यहाँबाट हस्तिनापुर जानको लागि भगवानले मार्गदर्शन गर्नुभएको। अक्रूजी हस्तिनापुर सवारी हुनुभयो। हस्तिनापुरमा गएर सारा हेर्नुहुन्छ, पञ्च पाण्डवमा अत्यन्त दुःख दुविधा आइपरेको, धृतराष्ट्रजीले अन्याय गरिरहेका आफ्ना पाण्डुका छोराहरू पञ्च पाण्डवहरूलाई अनेक प्रकारको दुःख र यातनाहरू प्रदान गरिरहेका। त्यही अवसरमा बारम्बार सम्झाउनु भयो, हो राजन, हजुर ज्ञानी यस्तो प्रकारको राजा भएर पनि आफ्नै छोराहरूलाई यस्तो प्रकारको कर्म गर्नुभएको भनेर सम्झाउनु भयो, तर मान्दै मान्नु भएन। के भन्नुहुन्छ त? म त ठिकै थिएँ, मैले मान्थेँ। मेरो छोरा कस्तो छ भन्दा दुर्योधन नाम गरेको छोरा अत्यन्त अज्ञानी छ भनेको मान्दैन। छोरा नराम्रो भयो भने बाबुआमालाई पिर छ अरे के समस्या पर्ने। राम्रो सन्तान भएदेखि बाबुआमालाई खुसी भएको, नराम्रो सन्तान भयो भने बाबुआमालाई दुःख भएको। त्यही भएर सन्तान हुन्, कस्तो सन्तान हुन् भन्दा सत्पात्र सत्कर्म गर्ने, सत्सेवा गरेर सत् आचरणमा रम्नेवाला सन्तान हुनुपर्ने। राम्रो सन्तान भएमा को को खुसी हुन्छन् त भन्दा एक त जन्मदिनी माता खुसी हुने, अर्को पालन पोषण गरेकी हामीलाई थामेर बसेकी धरती माता खुसी हुने, अर्को इष्टजन खुसी हुने, बन्धुबान्धव खुसी हुने, गाउँै खुसी भएको, नगरै खुसी भएको, देशै खुसी भएको। राम्रो सन्तान जन्मिएमा, सन्तान राम्रो भएमा सबैलाई आनन्ददायी हुने। अब सन्तान नराम्रो भएमा मातालाई दुःख परेको, धारण गर्ने पृथ्वी माता पनि दुखित भएके, बन्धुबान्धव पनि दुखित भएका, इष्टजनहरू पनि दुखित भएका। त्यही भएर सन्तान राम्रो हुनुपर्ने। हेर्नुहोस् है, हामी के हौँ त भन्दा यो पृथ्वीमा भूभार हरण गर्नको लागि भगवानले अनेक प्रकारका अवतरितहरू लिनुहुन्छ। तीमध्ये भगवानले जो असत् कर्म गर्ने, अनेक प्रकारका असत्कर्महरू गरेर जीविका चलाउँछन्, त्यस्ता जनलाई परमात्माले हरण गर्नुहुन्छ। त्यही भएर यो दुई दिनको चोला, मनुष्यको चोला लिएर हामी अवतरित भएका छौँ, जन्म लिएका छौँ भने के गर्नुपर्छ भन्दा ज्ञानी बन्नुपर्छ। अज्ञानी भयो भने पृथ्वीको भार भइन्छ। त्यही भएर ज्ञानी भएर भगवानलाई भजौँ, ध्यान गरौँ, मनन गरौँ, कीर्तन गरौँ। हरि मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचेर पृथ्वीलाई भार।
मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई भार। मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई भार।
मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु
पृथ्वीलाई भार। मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई भार।
मनुष्यको चोला यो बाँच्नु हुँदैन
चार, अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई भार।
मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु
मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई भार।
मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई भार।
मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई भार।
मनुष्यको चोला यो
बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई भार।
मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु
पृथ्वीलाई भार। मनुष्यको चोला यो बाँच्नु हुँदैन चार, अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई भार।
हरे अज्ञानी भई बाँचिरहँदा पृथ्वीलाई भार।
हरे अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई भार।
हे प्रभु, हे परमात्मा, मनुष्य चोला भनेको अमूल्य चोला। यो अमूल्य चोलामा हामीहरूले अधर्म कर्म गर्यौँ, असत्कर्म गर्यौँ भने पृथ्वीको भार भइने। त्यही भएर ज्ञानी बनेर सत्कर्म गरेर भगवानलाई भजेर पृथ्वीको भारबाट अलग्गै हुनुपर्ने। लौ त बाबु, यो कर्म गर्नुपर्छ भनेर बारम्बार पृथ्वी सारा प्रकारका कर्महरू शुकदेव स्वामीले परीक्षित राजालाई बताउँदै आउनुभएको छ। यही कथा प्रसङ्ग नैमिषारण्य क्षेत्रमा सूतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउनुभयो भन्ने सम्म कथा। नारायण हरे हरे।
ओम हरि शरण प्रभु शरण, हरि शरण हरि शरण, ओम हरि शरण प्रभु शरण।
हरि शरण हरि शरण, ओम हरि शरण प्रभु शरण।
हरि शरण हरि शरण, ओम हरि शरण प्रभु शरण। हरि शरण हरि शरण, ओम हरि शरण प्रभु शरण।
हरि हरि शरण हरि शरण, ओम हरि शरण प्रभु शरण।
हरि शरण हरि शरण, ओम हरि शरण प्रभु शरण।
हरि हरि शरण हरि शरण, ओम हरि शरण प्रभु शरण।
हरि शरण हरि शरण, ओम हरि शरण प्रभु शरण।
हरि ओम हरि शरण प्रभु शरण।
हरि ओम हरि शरण प्रभु शरण।
आदरणीय हे महाराज, मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। लौ त राजन, अब के भयो भन्दा भगवान यस्तो प्रकारसँग प्रभु परमात्मा भगवान कृष्णजीले अक्रूजीलाई हस्तिनापुर पठाउनु भएको, यता उद्धवजी सरासर गोकुल जानुभएको थियो। त्यहाँबाट के भयो त भन्दा सारा गोकुलवासी ग्वालाबालाहरू गोपिनीहरू यथार्थ साराको खबर लिएर अक्रूजी पनि पाल्नुभयो। यसै गरेर भगवान अब के भयो त भन्दा यता अक्रूजी हस्तिनापुर जानुभएको, हस्तिनापुरमा गएका अक्रूजी त्यहाँ गएर सारा प्रकारका भइरहेका घटनाहरू त्यहाँ गएर जो धृतराष्ट्रजीले पञ्चपाण्डवहरूलाई दुःख दिएका आपत इत्यादि सारा पञ्चपाण्डवहरूले भोगेका दुःखका वर्णनहरू सारा यथार्थ वर्णनहरू लिएर आएर भगवान कृष्णलाई बताउनुभयो। यताबाट उद्धवजी आउनुभएको, अर्कोतिरबाट उद्धव अक्रूजी आउनुभएको, दुवै आएर भगवानलाई भन्नुहुन्छ, लौ प्रभु लौ परमात्मा, हस्तिनापुरमा त यस्तो प्रकारको दुःखदायी यातनाहरू भइरहेको छ। भगवान पञ्च पाण्डवहरूले हजुरलाई सम्झिरहेका छन्, हजुरको आह्वान गरिरहेका छन्। लौ प्रभु यथाशीघ्र हजुर त हस्तिनापुर जानुपर्ने भयो। अक्रूजी भन्नुहुन्छ, यता उद्धवजी आउनुहुन्छ, उद्धवजी भन्नुहुन्छ, प्रभु हजुरलाई बारम्बार गोपिनीहरूले सम्झिरहेका छन्, ग्वालाबालाहरूले सम्झेका छन्, हजुरको बारम्बार पुकार भइरहेको छ। हे हरि, हे जगतका नारायण, यस्तो भक्ति रहेछ गोपिनीहरूको हजुरप्रति, मैले अहिलेसम्म हजुरलाई त्यस्तो भक्ति गर्ने व्यक्ति देखेकै थिएन प्रभु। मैले भक्ति गर्छु भन्ने ठानेको थिएँ भगवान, मभन्दा पनि कैयौँ गुणा ज्यादा भक्ति गोपीहरूले हजुरलाई गर्दा रहेछन्। लौ प्रभु लौ परमात्मा, मैले त्यो कुरो जान्न सकिनँ। यस्तो प्रकारसँग उद्धवजी आएर भगवान कृष्णजीलाई यथार्थ वर्णन बताउँदै हुनुहुन्थ्यो। भगवान भन्नुहुन्छ, बाबु लौ अब के गरौँ त, हस्तिनापुरमा दुःख परेको, यतातिर गोकुलतिर सारा भक्तहरूले सम्झिरहेका, कहाँ जाउँ, हस्तिनापुर जाउँ कि गोकुलतिर जाउँ, लौ भन भनेर विचार गर्दै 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 जाँदाखेरि त्यही बिचमा के भयो त भन्दा प्रभु भन्नुहुन्छ, लौ गोपिनीहरू भनेको परमात्मा दुःखदायी अवस्थामा मलाई नदेखेर सम्झिएको कुरो हो। दुःख त हस्तिनापुरमा परेको छ, हस्तिनापुरमा जानु पर्यो भनेर हस्तिनापुरतिर जानको लागि तयारी हुनुभएको। भगवान श्रीकृष्ण हस्तिनापुर जानको लागि सारा तयारी क्रमहरू मिलाउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे हरे। हे महाराज, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवत महापुराणको हजुरलाई मैले यो कथा उपाख्यान प्रस्तुत गर्दै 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 आएको राजन। अब के भयो भन्दा भगवान श्रीकृष्ण यस्तो प्रकारसँग अब के भयो त भन्दा प्रभु हस्तिनापुरको दुःखदायी यातना श्रवण गरिसकेपछि लौ दाजु, हस्तिनापुरमा दुःख परेछ, आपत परेछ, विपद परेछ, लौ अब हस्तिनापुर जानु पर्यो भनेर आग्रह गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा बलराम दाजु भन्नुहुन्छ, लौ बाबु हस्तिनापुर जाने त हस्तिनापुर जानु परेछ, पञ्च पाण्डवहरूलाई दुःख परेको रहेछ, तिनीहरूलाई रक्षा गर्नुपर्छ भनेर जानको लागि तयारी हुँदै हुनुहुन्थ्यो। त्यही अवसरमा भगवान कृष्ण र प्रभु परमात्मा बलरामजी रथमा चढेर जानको लागि तयारी हुनुभएको। अब के भयो भन्दा भगवान यता अघि प्रभु परमात्माले कंस नाम गरेको राजा आफ्नो मामालाई अन्त्य गराउनु भएको थियो। त्यही अवसरमा के भयो त भन्दा परमात्मा कंसका श्रीमतीहरू हस्ती र प्राप्ति दुईटा श्रीमतीहरू जरासन्धका छोरीहरू, दुवै छोरीहरू आफ्ना पति पिताको सानिध्यमा गए। गएर पिताजीलाई भन्छन्, पिताजी त्यो कृष्ण गोठालोले हाम्रो पति कंस राजालाई मार्यो, लौ अब हजुर त अत्यन्त शक्तिशाली हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ, लौ अब के गर्ने हो पिताजी, त्यो शत्रुलाई अब के गर्नुहुन्छ भनेर आग्रह गर्ने अवसरमा त्यही अवसरमा जरासन्ध भन्छन्, छोरी हो चिन्ता मान्नु पर्दैन, तिमीहरूको बाउ म छु नि, शक्तिशाली पराक्रमी जरासन्ध भनेर सारा जनले जानेका छन्, हजारौं हजार हात्तीको बल मसँग छ, किन चिन्ता मान्छौ बा भनेर सम्झाउनु भएको। त्यही अवसरमा हस्ती र प्राप्ति प्रसन्न भए जरासन्ध नाम गरेको राजाले त्यही अवसरमा कृष्णसँग युद्ध लड्नको लागि अनेक प्रकारका सैनिकहरूलाई लौ बाबु हो जानु, त्यो दुष्ट व्यभिचारी कृष्ण रहेछ, ग्वालो बालो गोठालो आज ठुलो पल्टेको मेरो ज्वाइँ कंस राजालाई मारेछ, छोड्न हुँदैन त्यसलाई, जाउ मारिदेऊ भनेर आज्ञा पठाएर अनेक प्रकारका सैनिकहरू सरासर आएका। यता भगवान कृष्ण र बलराम जानको लागि सवारी हुँदै हुनुहुन्थ्यो। परमात्मा यता सवारी हुन ठिक्क तयारी हुने, उताबाट हजारौं हजार सैनिकको घेरा आइपुग्यो। परमात्मा भन्नुहुन्छ, लौ दाजु अब के गर्ने हो, हस्तिनापुर जाने भनेको त यता त जरासन्ध नाम गरेका राजाका सैनिकहरू आइपुगे, युद्ध लड्नु पर्ने भयो, लौ दाजु अब के गर्ने कसो गर्ने, अब हामीले कसरी चलाउने। बारम्बार स्तुति बिन्ती गर्दै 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 जाँदाखेरि त्यही अवसरमा के भयो भन्दा भगवान भन्नुहुन्छ, लौ त दाजु अब हामी युद्ध लड्नुपर्छ, पहिला युद्ध लडौँ, युद्ध लडिसकेपछि हस्तिनापुर जाउँला। युद्धको तयारी भयो। युद्ध लड्दै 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 जाँदा पहिलो पटक युद्ध भयो, भगवान कृष्णजीले जित्नुभयो, जरासन्धका सेनाहरू हारे गए, जरासन्ध पनि गयो। दोस्रो पटक सेना लिएर आयो, युद्ध चल्यो, दोस्रो पटक पनि जरासन्ध हार्यो। तेस्रो पटक युद्ध गर्नको लागि सैनिक लिएर आएको, तेस्रो पटक पनि हार्यो। चौथो पटक लिएर आयो, चौथो पटक पनि हार्यो। पाँचौँ, छैटौँ, सातौँ, आठौँ, यस्तो पटकसँग बारम्बार हार्दै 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 जाँदाखेरि 18 पटकसम्म युद्ध चल्यो प्रभु। 17 पटक युद्ध चलेर हारेको व्यक्ति के भयो, अब म तप गर्न जान्छु भनेर विशाल तप गर्छु भनेर फर्किएर रणभूमिबाट हिँड्नुभयो। जरासन्ध नाम गरेको राजा। भगवान कृष्ण भन्नुहुन्छ, दाजु क्या बात, हामीहरूलाई त जित्यौँ नि। हो त भाइ, पराक्रमी छौँ नि, गोठालो हुँदाखेरि चोरी चोरी दही दुध खाएको बल त पसेछ है भन्नुहुँदो रहेछ। हेर्नुहोस् त, जरासन्धका सैनिकहरू सारा यत्तिका हुँदाखेरि पनि परास्त पार्न सकियो, बलिया रहेछौँ भन्नुभएको छ। दाजुभाइ गफ लडाउनुहुन्छ, हजारौँ हजार अक्षौहिणी सेनाहरूलाई परास्त बनाएर भगवान कृष्ण र बलरामजीले पठाउनु भएको थियो। त्यही अवसरमा अब के भयो त भन्दा परमात्मा 18औं पटक युद्ध लड्नको लागि जरासन्धले सैनिक सारा तयारी गर्नुभयो। अक्षौहिणी सेना तयारी भए। ती अक्षौहिणी सेना कति थिए भन्दा अक्षौहिणी सेना सरासर सारा घोडामा चढेका अस्त्र शस्त्रले विभूषित भएका त्यही बीचमा कालयवन नाम गरेको राक्षसलाई सेनाको प्रमुख बनाएर, लौ बाबु तिमीलाई आज मैले कार्य सुम्पेको छु, त्यो कृष्ण र बलराम बारम्बार हामीलाई परास्त गर्ने, त्यसलाई आज छोड्न हुँदैन भनेर आज्ञा दिएका थिए। कालयवन नाम गरेको राजाले के गर्यो भन्दा सारा प्रकारका जनहरूलाई एकीकृत गराएर अक्षौहिणी सेना बटुलेर ल अब युद्ध लड्न जानुपर्छ भनेर युद्ध लड्नको लागि तयारी भएर जाँदा भए। समय बित्दै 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 गयो। ल प्रभु, ल परमात्मा भगवान कृष्ण र बलरामजी यसो हेर्नुहुन्छ, हेर्दाखेरि अक्षौहिणी सेना आइरहेका छन्। लौ दाजु अब के गर्ने, कहाँ जाने, कसो गर्ने, अब युद्ध लड्नु पर्यो, विशाल सेना आइरहेको छ भनेर दाजुलाई भन्नुहुन्छ। दाजु हजुर अब के गर्नुहोस् भन्दा हाम्रा जनहरूको रक्षा गर्नुहोस्, अत्यन्त दिव्य एउटा भवन निर्माण गर्नु पर्यो भनेर द्वारवतीपुरीको निर्माण यमुनाको भित्र गराउनु भयो। यमुनाभित्र द्वारवतीपुरीको निर्माण गराउनु भएको थियो। सारा आफ्ना इष्टजनहरूलाई त्यस भवनभित्र राखेर त्यस भवनको सुरक्षा बलरामजीले गर्नुभयो। बलरामजी सुरक्षा दिन लाग्ने, लौ दाजु हजुर सुरक्षा दिनुहोस्, म अब युद्ध लड्न जान्छु भनेर युद्ध लड्न जानको लागि बलरामजीलाई सुरक्षा गर्न राखेर भगवान कृष्ण सवारी हुनुभएको, सरासर प्रभु परमात्मा सवारी हुनुभयो। यसो हेर्नुहुन्छ अक्षौहिणी सेना आइरहेका छन्। यता द्वारवतीपुरी अत्यन्त आनन्दित बलरामजीले सेवा सत्कार गर्नुभएको छ, सुरक्षाको लागि बलरामजी खटिनु भएको छ। सारा जनहरू प्रसन्न छन्। ओहो आज हाम्रो सुरक्षाको लागि स्वयं जगतका नारायण अधिपति देव जो शेष बनेर बस्नुहुन्थ्यो, कहिले जगत प्रभु परमात्माका दाजु बनेर आउनुभएको नै बलरामजीले आज हामीहरूको सुरक्षा दिने हुनुहुन्छ भनेका छन्। सारा जनहरू प्रसन्न। भगवान कृष्णजी ओहो आज मैले यतिका जनहरूसँग युद्ध लड्नुपर्ने, प्रभु परमात्मा तैपनि साक्षात जगतका नारायण भएको हुँदा कुनै प्रकारको डर छैन, भय छैन, त्राही छैन। डर भय त्रासलाई हटाएर प्रभु परमात्मा युद्ध लड्नको लागि सवारी हुनुभएको। त्यही अवसरमा सारा प्रकारका कर्महरू चल्दै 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 गएका, यता जरासन्धका राजाहरू सैनिकहरू सरासर आइरहेका, यतातिर भगवान श्रीकृष्ण सवारी हुनुभएको। हरे जरासन्ध राजाको सैनिक हर हर, जरासन्ध राजाको सैनिक हर हर, कृष्णपुरी मथुरामा झन्डा फहर।
जरासन्ध राजाको सैनिक हर, कृष्णपुरी मथुरामा झन्डा फहर। जरासन्ध राजाको सैनिक हर, कृष्णपुरी मथुरामा झन्डा फहर। जरासन्ध राजाको सैनिक हर, कृष्णपुरी बगैँचामा झन्डा फहर। जरासन्ध राजाको सैनिक हर, कृष्णपुरी बगैँचामा झन्डा फहर। जरासन्ध राजाको झन्डा फहर, कृष्णपुरी बगैँचामा झन्डा फहर। जरासन्ध राजाको सैनिक हर, कृष्णपुरी बगैँचामा झन्डा फहर।
जरासन्ध राजाको सैनिक हर हर, कृष्णपुरी मथुरामा झन्डा फहर।
जरासन्ध राजाको सैनिक हर, कृष्णपुरी बगैँचामा झन्डा फहर।
जरासन्ध राजाको सैनिक हर हर, कृष्णपुरी मथुरामा झन्डा फहर।
कृष्णपुरी मथुरामा झन्डा फहर। कृष्णपुरी मथुरामा झन्डा फहर।
हरे भारतवर्ष पुण्य भूमि द्वारवती पुरी, भारतवर्ष पुण्य भूमि द्वारवती पुरी, एकै रातमा तयार भयो कृष्णजीलाई हेरे। भारतवर्ष पुण्य भूमि
द्वारवती पुरी, एक रातमा तयार भयो कृष्णजीलाई हेरे। भारतवर्ष पुण्य भूमि द्वारवती पुरी, एक रातमा तयार भयो कृष्णजीलाई हेरे। भारत।
तयार भयो कृष्णजीलाई हेरी।
भारतवर्ष पुण्यभूमि द्वारवतीपुरी, एक रातमा तयार भयो कृष्णजीलाई
हेरी। भारतवर्ष पुण्यभूमि द्वारवतीपुरी, एक रातमा तयार भयो कृष्णजीलाई हेरी।
भारतवर्ष
पुण्यभूमि द्वारवतीपुरी, एक रातमा तयार भयो कृष्णजीलाई हेरी।
भारतवर्ष पुण्यभूमि द्वारवतीपुरी, एक रातमा तयार भयो कृष्णजीलाई
हेरी। एकै रातमा तयार भयो कृष्णजीलाई हेरी।
एक रातमा तयार भयो कृष्णजीलाई हेरी।
यस्तो प्रकारसँग भगवान कृष्णको अद्भुत लीलालाई सम्झेर एकै रातमा द्वारावतीपुरी तयार भएको। त्यही द्वारावतीपुरीमा बलरामजीले आफ्ना इष्टजनहरूलाई सुरक्षा गर्नुभएको, यता कृष्ण भगवान युद्धको लागि सवारी हुनुभएको। लौ त राजन, मैले हजुरलाई जरासन्धको सैनिकहरू र भगवान कृष्णको युद्ध पाख्यान प्रस्तुत गराउँदैछु भन्ने सम्ने कथा। नारायण हरे हरे। महाराज, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवत महापुराणको दशम स्कन्धमा राजन मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। हे प्रभु, हे परमात्मा, हे भगवान, यस्तो प्रकारको सारा क्रमहरू चल्दै चल्दै आएको। अब भगवान के भयो भन्दा जगतका नारायण प्रभु परमात्मा युद्ध लड्नको लागि 21औं पटकमा 18औं पटकमा जरासन्ध मरेको राजा आफ्ना सैनिक साथमा आएको थियो। भगवान युद्धको लागि तयारी हुनुभयो। युद्ध लड्दै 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 जाँदा लौ प्रभु, लौ परमात्मा, अब के भयो भन्दा भगवानले सारा सैनिकहरूलाई अन्त्य गराउनु भएको। कालयवन नाम गरेको राक्षसलाई प्रभु परमात्माले अब के गर्नुभयो, यसलाई अन्त्य गराउनु पर्छ। भगवान युद्धको रणभूमिबाट भाग्नुभयो। भाग्दै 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 कहाँ पुग्नुभयो भन्दा एकजना मुचुकुन्द नाम गरेका राजा शयन गरिरहेका थिए। विशाल गुफा, त्यही गुफामा गएर भगवानले आफूले ओढेको पिताम्बरी मुचुकुन्द राजालाई ओढाइदिनु भयो र आफू लुकेर बस्नुभएको। कालयवन नाम गरेको राक्षस पछि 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 आएको। लौ प्रभु, लौ परमात्मा, अब के भयो भन्दा आएर यसो हेरेको त भन्छ, हे दुष्ट, मलाई भगाइन्जेलसम्म भगाउने, अहिले आएर त सुतेर बस्ने भनेर आग्रह गर्दै एक लात पड्काएको थियो। मुचुकुन्द राम मरेका राजा के हुनुभयो भन्दा उठ्नुभयो। उठिसकेपछि आँखाको तेजद्वारा कालयवन नाम गरेको राक्षसलाई भस्म खरानी गराउनुभयो। हरे मुचुकुन्द राजाको ओडा र सिरानी, मुचुकुन्द राजाको ओडा र सिरानी, कालयवन राक्षसको
भस्म खरानी। मुचुकुन्द राजाको ओडा र सिरानी, कालयवन राक्षसको भस्म खरानी। मुचुकुन्द राजाको ओडा र सिरानी,
ताली लगाऊ, ताली
राक्षसको भस्म खरानी।
मुचुकुन्द राजाको ओडा र सिरानी, कालयवन राक्षसको भस्म खरानी।
मुचुकुन्द राजाको ओडा र सिरानी, काल राक्षसको भस्म खरानी।
मुचुकुन्द राजाको ओडा र सिरानी, कालयवन राक्षसको भस्म खरानी।
मुचुकुन्द राजाको ओडा र सिरानी, कालयवन राक्षसको भस्म खरानी।
मुचुकुन्द राजाको ओडा र सिरानी, कालयवन राक्षसको भस्म खरानी।
मुचुकुन्द राजाको ओडा र सिरानी, कालयवन राक्षसको भस्म खरानी। हरे कालयवन राक्षसको भस्म खरानी। हरे कालयवन राक्षसको भस्म खरानी।
आदरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूको
वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हे राजन, यस्तो प्रकारसँग कालयवन नाम गरेको राक्षसलाई प्रभु परमात्मा भगवान श्री कृष्णले अन्त्य गर्नको लागि आफू सरासर मुचुकुन्द नाम गरेका राजाको सान्निध्यमा पुग्नु भएको। आफूले ओढेको पिताम्बरी मुचुकुन्द राजालाई ओढाइदिनु भएको थियो। कालयवन नाम गरेको राक्षस आयो, आएर ओहो यो कृष्ण दुष्ट रहेछ, मलाई भगाउनु जेलसम्म भगायो, अहिले आएर आफू सुतेर बसिरहेको भनेर लात्ताले परमात्मा सोचेर पड्काएको थियो। मुचुकुन्द नाम गरेका राजा उठे। उठिसकेपछि के भयो भन्दा आँखाको तेज निक्लिएर त्यही तेजको प्रभावले कालेवन नाम गरेको राक्षस भस्म खरानी हुन गयो। यस्तो प्रकारसँग राजन अब के भयो भन्दा सारा प्रकारका कर्महरू चल्दै चल्दै गएका। लौ प्रभु लौ परमात्मा भनेर सुखदेव स्वामीसँग राजा परीक्षित सोध्दै भन्नुहुन्छ, राजन यो कालेवन नाम यो मुचुकुन्द नाम गरेका राजा को थिए, के कारणले यो यस्तो प्रकारसँग शयन गरेर बस्नु परेको भनेर सोद्धाखेरि लौ राजन सुनिबक्स्यो, मुचुकुन्द नाम गरेका राजा भनेका अत्यन्त पराक्रमी, ध्यानी पराक्रमी, भगवानका उत्तम भक्त। के भयो भन्दा भगवान एक दिन देवताहरूले युद्धको लागि सहायता माग्दा भए। समय बित्दै बित्दै गयो, सहायता मागेको हुँदा लडाइँको लागि सहायता दिन गए। समय बित्दै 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 जाँदाखेरि जब युद्धको लागि मुचुकुन्द नाम गरेका राजाले सहायता दिएका थिए, देवताहरू प्रसन्न भए। लौ बाबु, तिमीले हामीलाई पूर्ण सहायता दियौ, हामी प्रसन्न भएका छौँ, के वरदान माग्नुहुन्छ राजा भनेर भन्दाखेरि त्यही अवसरमा राजा भन्दछन्, लौ मलाई धेरै थकाइ लागेको छ, लड्दा लड्दा मलाई गहिरो निद्रा प्रदान गर भनेर निद्रा प्रदान गर्नुभएको थियो। लौ तथास्तु, जो आएर मलाई उठाउँछ त्यसलाई मेरो आँखाको तेजबाट ज्वाला निक्लिएर भस्म खरानी होइजाओस्। यस्तो प्रदान पाएपछि मुचुकुन्द राजा विशाल पहाडमा गुफामा आएर शयन गर्नुभएको। कालेवन नामको राक्षसलाई मार्नुपर्ने, यता मुचुकुन्द राजालाई उठाउनु पर्ने, भगवानले एक काम दुई पन्थ गरेर प्रभु परमात्माले कालेवनलाई भस्म खरानी गराउनु भयो र मुचुकुन्द नामको राजालाई त्यहाँबाट उठाएर लौ प्रभु लौ परमात्मा, आज म धन्य भएँ, आज हजुरले मलाई उठाउनु भयो भनेर मुचुकुन्द नाम मरेका राजाले भगवानलाई स्तुति बिन्ती ध्यान मन कीर्तन गरेर लौ प्रभु आज म हजुरको ध्यान मन कीर्तनमै रमाउ कि के गरेर जीवन निर्वाह गरौँ भन्दा भगवानले मार्गदर्शन गर्नुभयो, बाबु तिमी यहाँबाट बद्रिका आश्रममा जाऊ, मेरो ध्यान गर मनन गर कीर्तन गर र मुक्त भएपछि परम गति आऊ है भनेर वरदान प्रदान गर्नुभएको। लौ प्रभु भनेर मुचुकुन्द नाम गरेका राजा त्यहाँबाट सवारी हुनुभयो भन्ने सम्म कथा। नारायण हरे हरे। महाराज कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवत महापुराणको दशम स्कन्धको उत्तरार्धमा महाराज मैले हजुरलाई यो कथा पाख्यान प्रस्तुत गराउँदै आइरहेको छु। लौ त प्रभु लौ परमात्मा। अब के भयो भन्दा भगवान श्री कृष्ण जब सारा प्रकारका कार्यहरू पूर्ण भए, युद्ध लड्नको लागि तयारी भयो, सम्पूर्ण पूर्ण गराएर भगवान सारा कार्यहरू साधन गराएर भगवान त्यहाँबाट सवारी हुनुभएको। त्यही अवसरमा के भयो त भन्दा भगवान यतापट्टि प्रभु परमात्मा रुक्मिणीको विवाहको तयारी हुन आँटेको रहेछ। रुक्मीको बहिनी रुक्मिणी, लौ आज तेरो विवाह शिशुपालसँग गर्ने भनेर शिशुपालसँग विवाहको तयारी हुन आँटेको। तर रुक्मिणी माताले भगवान कृष्णलाई अत्याधिक प्रेम गर्ने, माया गर्ने। लौ प्रभु लौ भगवान, आज मैले हजुरलाई प्रेम गरेको, हजुरलाई माया गरेको, आज मेरो विवाह शिशुपालसँग आँटिएको छ। हे भगवान, हे प्रभु, हे परमेश्वर, हे जगतका नारायण, लौ मलाई लिन आउनु पर्यो भगवान भनेर बारम्बार प्रभु परमात्मा कृष्ण भगवानलाई पुकार गर्दै भइन्। यस्तो प्रकारसँग सारा प्रकारका कर्महरू भएका थिए, परमात्माको गुणानुवादहरू गाइएको थियो। सारा कर्महरू चल्दै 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 जाँदा त्यो अवसरमा के भयो त भन्दा यता विवाहको तयारी सारा प्रकारका कर्महरू हुँदै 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 गएका।
लौ प्रभु, लौ परमात्मा, लौ भगवान। त्यही अवसरमा सारा जनहरू अत्यन्त प्रसन्न छन्। उता शिशुपाल अत्यन्त प्रसन्न हो, आज मैले राम्रो कुल घरानमा विवाह गर्न पाउने भए, रुक्मिणीसँग मेरो विवाह हुने भयो भनेर अत्यन्त आनन्दित भएर अत्यन्त प्रफुल्लित भएर बसिरहेको। यतातिर रुक्मीले आफ्नो बहिनीको विवाह लौ आज मैले गराउन पाउने भए भनेर पनि अत्यन्त प्रसन्न। लौ हरि, सारा क्रम चल्दै चल्दै गएको थियो। त्यही अवसरमा जगतका नारायण भगवान श्रीकृष्ण यता के भयो भन्दा विवाहको पूर्व आफ्ना कुलदेवको पूजाको लागि रुक्मीले पूजा गर्दै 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 गएकी। त्यही अवसरमा के गरे भन्दा ब्राह्मण देवलाई एउटा चिठी लेखेछन्। हे ब्राह्मण देव, लौ मैले यो एउटा चिठी लेखेको छु, यो चिठी लिएर भगवान कृष्णलाई पुर्याइदिनु, यो प्रेम पत्र हो कि लौ प्रभु परमात्माले पढ्नुभयो भने मलाई लिन आउनुहोला भनेर ब्राह्मण देवलाई एउटा चिठी लेखेर रुक्मिणी माताले पठाउनुभयो। त्यो चिठी लिएर सरासर भगवान अब कृष्ण भगवानलाई त्यो चिठी लिएर ब्राह्मण एकजना ब्राह्मण जाँदा भए। त्यो चिठी प्रभु परमात्मा भगवान के भयो भन्दा भगवानले पढ्नु भएको के लेखेको रहेछ भन्दा, हे प्रभु, हे परमात्मा, हे जगतका नारायण, आज हजुरकोमा दासी हजुरको सेवामा तन्मय भएको सारा जीव ज्यान मैले हजुरलाई अर्पण गरेको। हे प्रभु, हे परमात्मा, आज मैले हजुरसँग विवाह गर्नको लागि हजुरलाई प्रार्थना गरे, पूजा गरे, ध्यान गरे, मनन गरे, कीर्तन गरे, सारा प्रकारका कार्यहरू चल्दै गए। तैपनि भगवान आज के भयो भन्दा मेरो विवाह शिशुपालसँग गर्न आँटिएको छ। लौ न प्रभु, लौ न परमात्मा, अब के गर्ने, कसो गर्ने? हजुरको म त आहारा, लौ भगवान बाघले खाने आहारा स्यालले खान आँट्यो। लौ प्रभु छिटो आउनु पर्यो, हजुर बिना म त बाँच्नै सक्दिनँ। हे भगवान, हे प्रभु भनेर बारम्बार स्तुति ध्यान मनन कीर्तन गर्दै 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 जाँदा भगवानलाई बारम्बार पुकार गर्दै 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 जाँदै भइन्। हे भगवान, लौ प्रभु, लौ परमेश्वर, सारा प्रकारका कर्महरू उता शिशुपाल जन्तीको साथमा, बाजा गाजाको साथमा, सारा बन्धु बान्धवहरू इष्टमित्रको साथमा झकेझका भएर आज मेरो विवाह भनेर श्रृङ्गारिएर आइरहेका। यतातिर रुक्मिणीको विवाहको तयारी भएको सारा प्रकारका कार्यहरू भइरहेका छन्। अब भगवान कृष्ण मैले पत्र पाएँ, अब के गर्ने होला भनेर प्रभु परमात्मा विचार गर्दै हुनुहुन्थ्यो। हो दाजुलाई भनौँ भने दाजु मान्नुहुन्न, अब मैले यो कुरो दाजुलाई भन्नुहुन्न, एक्लै जान्छु, एक्लै गएर ती अवसरमा रुक्मिणीलाई हरण गरेर लिएर आउँछु भन्ने विचार गर्नुभयो। भगवान कृष्ण जानको लागि तयारी हुनुभएको। यतातिर रुक्मिणी माताले प्रभु परमात्मालाई सम्झेर धुरु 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 रुँदै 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 पुकार गर्दै भन्छन्, हरे झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा।
झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा। झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा।
झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा।
झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा।
झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा।
झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा।
झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा।
झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा।
झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा।
झल झल झल्केको मोड लिन आइदेऊ न हे जोडा। हरे लिन आइदेऊ न हे जोडा। हरे लिन आइदेऊ न हे जोडा।
यतातिर रुक्मिणीको सारा बाजागाजाको साथमा जन्तीहरू सवारी भए। ल जहाँ हुनुहुन्छ त्यहीँ बसौँ है, विवाहको जन्ती आइसक्यो नि, भतेर खान पाइन्छ आज। साईपाटा लिएर बाजागाजाको साथमा शिशुपाल यताउता हेरेका छन्। ओहो आज मेरो विवाह भनेर सारा प्रकारसँग विवाहको तयारी गरेर सरासर आएका। त्यही अवसरमा भगवान सारा प्रकारका कर्महरू भएका छन्। यता रुक्मिणी माता धुरु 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 रुनु भएको छ। लौ प्रभु, लौ परमात्मा, हे भगवान, आज मेरो विवाह हुनुपर्ने, भगवान कृष्णसँग मेरो विवाह हुने भएन प्रभु, लौ भगवान हजुर कहिले आउने? बारम्बार पुकार गर्दै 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 रुक्मिणी माताले बारम्बार पुकार गर्दै भन्नुहुन्छ, अरे इच्छा छैन अन्त जाने मेरो भगवान, इच्छा छैन अन्त जाने मेरो भगवान, इच्छा पुरा गराइदेऊ न आत्मज्ञान जान। झल झल झल्केको
झल झल झल्केको
हरे आज राति सपनीमा यता बाजागाजाको साथमा रुक्मिणीका सारा आए। रुक्मिणीले के गरे त भन्दा आएका सारा शिशुपाल सारा जन्तीहरूलाई स्वागत भयो, सत्कार भयो, सम्पूर्ण प्रकारका कर्महरू गरे। त्यही अवसरमा जन्ती खाजाहरू दिएका। हेर्नुहोस् त, जन्ती खाजा के दिएछन् भनेको त सुन्तला र केरा दिएका जाडा बेला। जन्ती सुन्तला र केरा खान पार खुसी फेरि। हेर्नुहोस् त, यस्तो प्रकारसँग सारा प्रकारसँग कर्महरू चल्दै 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 गए। भगवानका गुणानुवादहरू गाइएको छ, सारा प्रकारका कर्महरू भएका छन्। अब के भयो त भन्दा समय बित्दै बित्दै गएको थियो। रुक्मिणीले विवाहको लागि सारा कार्यहरू परिपूर्ण गराएका। शिशुपाल यसो हेर्छन्, ओहो मेरो विवाहमा कति जन्ती आएका हुन्, यताउता हेर्छन्, छाता ओढाइरहेका छन्। फेरि आएकाले हेर पानी पर्नु छैन, घाम लाउनु छैन, छाता ओढाएर आइरहन्छ फेरि। लौ प्रभु, लौ परमात्मा, सारा प्रकारका कर्महरू चल्दै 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 गएको। अब त्यही अवसरमा भगवान कृष्णले चिठी पढ्नुभयो। चिठी पढेर प्रभु परमात्माले विचार गर्नुभयो, हो लौ अब म जानै पर्छ, म नगइकन हुँदैन। भगवान पनि लौ जान्छु भनेर आफ्ना दाजुलाई थाहा नदिकन प्रभु परमात्मा पनि विवाह मण्डपमा सवारी हुनुभएको। सरासर प्रभु परमात्मा लौ आज रुक्मिणीले मलाई चिठी लेखेकी, मलाई आह्वान गरेकी, हे प्रभु हे परमात्मा, हजुर नभइकन म यो शरीर अन्यत्र, यो शरीर त मैले हजुरलाई अर्पण गरेको हो भनेर परमात्मालाई अर्पण गरेको हुँदा आज म त्यहीँ जानुपर्छ भनेर सरासर भगवान श्रीकृष्ण रुक्मिणीलाई हरण गर्नको लागि प्रभु परमात्मा पनि सवारी भइबक्स्यो। प्रभु परमेश्वर जगतका नारायण सवारी हुनुभएको थियो। शिशुपाल झुरुक्कै उठ्छन्, हो को आयो मेरो यो विवाहमा, अत्यन्त राम्रो आएको, अत्यन्त सुशोभित भएको, साह्रै राम्रो रहेछ, हो आज को आयो भनेर अत्यन्त प्रसन्न। यता शिशुपालको विवाहमा जरासन्ध पनि त्यही ठुला ठुला पराक्रमी राजाहरू, अनेक प्रकारका सैनिकहरूको पनि आगमन त्यही भएको। त्यही अवसरमा भगवान कृष्णको रथ आएको देख्दाखेरि शिशुपाल भन्छ, हा मेरो विवाह भन्ने ठानेर ठुला ठुला जनहरू पनि मेरो विवाहमा आएका छन्, म धन्य रहेछु, म जस्तो महान को रहेछ र भनेका छन्। उठेर आहा यताउता हेर्छन्, घरिघरि आँखा तानी तानी दुलैतिर पनि हेर्ने, फेरि कस्ती रहेछन् भन्दै। त्यही अवसरमा भगवान कृष्ण यताउता हेर्नुहुन्छ, प्रभु परमात्मा हो आज मैले यो विवाह मण्डपमा पाएँ, रुक्मिणीले मलाई पत्र लेखेकी, मलाई अत्याधिक प्रेम गर्ने, माया गर्ने, मलाई अत्यन्त श्रद्धा गर्ने, मैले अवश्य नै कल्याण गर्नुपर्छ भनेर विचार गर्नुभयो र यता दायाँ बायाँ हेरेर लौ कताबाट भगाउँदा ठिक हुन्छ त नि, बाटो त बनाउनु पर्यो भनेर यताउता हेर्नुभयो, दायाँ बायाँ सारा मार्गहरू हेरेर। त्यही अवसरमा सम्पूर्ण प्रकारका कर्महरू चल्दै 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 भएका थिए। यता रुक्मिणीले कुलदेवको पूजा गर्दै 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 गरे कि कुलदेवको पूजा गर्दै गर्दै जाँदा कुलदेवको पूजा सारा कार्य पूर्ण भयो। त्यही अवसरमा अब के भयो त भन्दा सारा कर्महरू हुँदै हुँदै गइसकेको। यहाँ बिचमा त विवाहभन्दा पूर्व सम्धि सम्धि भइसकेछ क्या, फेता फेता खसेर। यस्तो प्रकारसँग अब कर्म चल्दै गए, सम्पूर्ण प्रकारका कर्महरू हुँदै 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 गएका थिए। भगवान कृष्णजीले विचार गर्नुभयो र रुक्मिणीलाई पनि देखिहाल्नुभयो। रुक्मिणीले कृष्ण भगवानलाई देखिनिन्, ओहो मेरो परमात्मा मलाई लिनको लागि आइपुग्नु भएछ भनेर रुक्मिणी माता प्रसन्न। भगवान कृष्णले आँखाको नजर लगाउनु भयो, लौ नानी तयारी भए है भनेर तयारी गराउनु भएको। त्यही अवसरमा परमात्माले लौ हिँड भनेर हातमा च्याप्प समातेर दकुराइदिनु भएको थियो। शिशुपाल जुरुक्कै उठ्यो, ओ लयो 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 लौ लयो लौ मेरो विवाह गर्नको लागि आएको लयो ए रुक्मी भनेर दुलैको दाईलाई गाली गर्दै भन्छ, के गरेको यो, आज विवाह गर्नको लागि मलाई बोलाउने, बारम्बार पुकार गर्छ, लौ लिएर आइज छिटो भनेर बारम्बार गाली गर्दै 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 जान्छ, अनेक प्रकारसँग गाली गर्छन्।
छिटो ले छिटो, छिटो ले।
त्यहाँबाट रुक्मी भाग्दै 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 लौ लिन जान्छु, लौ बसे है त भनेर गए। यतातिर सारा के भयो त भन्दा शिशुपालका सारा सैनिकहरू अब केरा खाइयो आज यत्तिकै जाइन्छ क्या भन्दैछन्। हेर्नुहोस् त, जन्ती खाजा दिएका केरा र सुन्तला यति खाएर फर्किनु पर्ने जस्तो भयो भनेका छन्, कुरा गरेका छन् फेरि। ओहो अब के गर्ने, रुक्मिणीलाई चिन्ता पर्न थाल्यो, अत्यन्त प्रसन्न। यतातिर शिशुपाल धुरु धुरु लौ अब बिहा नहुने हो कि, आज यत्तिकै फर्केर जानुपर्ने हो कि भनेका छन्। अन्धकार छाएको हो कि भनेर चस्मा खोलेर हेर्छन् घरिघरि फेरि, ओहो लौ के भयो भन्छ, लाजै मर्नु भयो, चस्मा त लाउनै पर्यो भन्दो रहेछन्। फेरि चस्मा लगाइहाल्यो, हेर्नुहोस् त कालो चस्मा लगाएपछि रोको नि थाहा नहुने, छाता ओढाउनेले बन्दै नगर्ने फेरि, लौ लैसक्यो अर्काले वा छाता ओढाइछन्। यस्तो प्रकारसँग कर्म चल्दै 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 जाँदा बारम्बार कुर्दै गए, धेरै समय बित्यो, रुक्मी फर्केर आउँदै आएनन्। आएका जन्ती भन्छन् क्या हो दुला, लौ अब के गर्ने हो, कति बेर कुर्ने हो। कुरा गर्दै गर्दै जाँदाखेरि त्यही अवसरमा शिशुपाल भन्छन्, लौ भइगयो, खुट्टा भएदेखि जुत्ता जति पनि पाइन्छ, लौ हिँड्यो जाऊ, अन्त पनि पाइन्छ भनेर मर्केर हिँडे। हेर्नुहोस् त, सारा प्रकारका कर्महरू चल्दै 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 गएका। यतातिर शिशुपाल त्यहाँबाट झर्केर रिसाउँदै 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 जाँदा भए हरे रुक्मिणीलाई कृष्णजीले लगे, हरे रुक्मिणीलाई कृष्णजीले लगे, हरे शिशुपाल रुन थाल्यो घोप्टो परेर। शिशुपाल रुन थाल्यो घोप्टो परेर।
लगे हरेर शिशुपाल रुन थाल्यो घोप्टो परेर।
यस्तो प्रकारसँग भगवान श्रीकृष्णले के गर्नुभयो भन्दा रुक्मिणीलाई हरण गरेर लिएर जानुभयो। शिशुपाल विवाह गरौँला भनेर आएको, फर्केर गए त्यत्तिकै। अब के गर्ने हेर्नुहोस् त, जन्ती पनि गएपछि लाएर के गर्ने भनेर अब सारा प्रकारका कर्महरू चल्दै गए। भगवान कृष्णले रुक्मिणीलाई हरण गरेर लिएर जानुभयो। दाजुको विवाह भएको छैन, समस्या पर्यो, लएर लुकाउनु भएछ। हेर्नुहोस् है, अघिदेखि चलेको चलन के, कृष्ण भगवानले पनि हरेर लिएर जानुभयो, भगाए, लएर लुकाउनु भएछ र भगवान आफ्ना दाजुलाई भन्नुहुन्छ, दाजु लौ न हजुरको विवाह गर्नु पर्यो है भन्नुभएछ दाजुलाई। बाबु विवाह त गर्ने, खोइ त नि केटी।
त्यही अवसरमा भगवान कृष्ण भन्नुहुन्छ, मैले ठिकै बनाएर राखेको छु, तयारी छ, हजुर विवाह गर्छु त भन्नुहोस्। ल हुन्छ त बाबु, कहाँ हो के हो भनेको त ओहो रेवती नाम गरेकी कन्या छन्, अत्यन्त सौन्दर्यले पूर्ण छन्, तिनीसँग हजुरले विवाह गर्नु पर्यो दाजु। ल पहिला हेर्न त जाउँ, मैले हेरेपछि हुन्न दाजु। बारम्बार सम्झाउनु भयो, ल भइगयो, आज हेर्न जाने होइन विवाह गर्न जाने भनेर दाजु बलरामजीलाई प्रसन्न बनाएर सारा आफ्ना बन्धु बान्धव इष्टमित्रहरू सम्पूर्णजनलाई समेटेर यतातिर के भयो भन्दा बलरामजीको विवाहको लागि सवारी आउनुभयो। कहाँ पुग्नुभयो भन्दा भगवान जाँदा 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 रेवती नाम गरेकी कन्या रैवत राजाको वंशमा जन्मिएकी। कस्ती थिइन् त भन्दा भगवान विवाहको मण्डपमा सारा तयारी भएको, लौ सोमबार स्वयंवरको माला पहिराउनको लागि तयारी हुने अवसरमा त के भएछ भन्दा कन्या त 21 हात अग्ली रहेछन्। हेर्नुहोस् त, 21 हात अग्ली। बलरामजी यसो माला लाउन थाल्नु भएको त यसो हेर्दा हेर्दै पल्टिनु भएछ है, बाबु के गरेको यस्तो, 21 हात अग्ली कन्या खोजेर राखेको, मलाई विवाह गर्नको लागि तयारी गराएको, कसरी माला पहिराउने हो, बेलुका लिएर जाने कसरी हो, डोली पनि ठुलै चाहिने भयो। हेर्नु त, त्यति मात्र नभएर घर पस्ने बेला दैलै फोर्न पर्ने भयो, अब अटाउँदै नअटाउने। त्यो कुरो त छोडिदेऊ, सुत्ने कहाँ हो, अब घरमा बस्दाखेरि पनि गाह्रो हुने, बडो आपत पर्ने भयो बाबु, 21 हात अग्ली कन्या तिमीले खोजेछौ। हेर्नुहोस् है, कृष्ण भगवान भन्नुहुन्छ दाजु चिन्ता मान्नु पर्दैन, जोडी त ठ्याक्कै मिलेछ नि दाजु, के चिन्ता मानेको हो। हेर्नुहोस् त, वरमाला पहिराउनको लागि म भर्याङ चढाइदिउँला नि, भर्याङमा चढेर लायो भने नमान्नु हुँदो रहेछ। हेर्नुहोस् त, कृष्ण भगवान सम्झाउनुहुन्छ बलराम दाजुलाई, चिन्ता पर्न थाल्यो, हो विवाह गर्न आएको 21 हात अग्ली कन्या वरमाला पहिराउन खोज्यो, पुगिँदै पुगिँदैन, लौ भर्याङ खोजेर ल्याऊ भनेर तयारी गरेछ नि, भर्याङ हालेर वरमाला पहिराउने भनेर। त्यही अवसरमा भगवान बलरामजीले विचार गर्नुभएछ, हातमा हलो थियो, त्यही हलोले के गर्नुभएछ, ड्याम्म टाउकोमा बजार्नु भएको थियो, बाउभरिकै बनाइदिनु भयो। हेर्नुहोस् है, टाउका ठोकेर आफूभन्दा होची बनाइदिनु भएको, लौ अब त जोडी मिल्यो। अरे हेर्नुहोस् है, फेरि घर गएर आफूभन्दा अग्ली भई ठोक्नु होला नि, गुरुले भनेका हुन् भनेर बर्बाद, यस्तो छ नि समस्या। बलरामजीमा शक्ति थियो र को हलाले ठोकेर आफूभन्दा होची बनाइदिनु भयो। विवाह गर्नु पूर्व नै आफूले विचार गर्नुपर्ने, श्रीमती कस्ती भन्दा बाहुभरिके, दुवै हात तन्काएर नाप्दाखेरि जति हाइट हुन्छ, जति अग्लोपन आउँछ, त्यो बराबरको श्रीमती बनाउनु पर्ने, बल्ल विवाह गर्नुपर्ने राजन। त्यही भएर बलरामजीले पनि आफ्नो साथमा भएको हलोले टाउकोमा पड्काउनु भएको थियो, आफूभन्दा होची बनाउनु भयो, वरमाला पहिराउनु भयो। रैवत राजाको वंशमा जन्मेकी रेवती नाम गरेकी कन्यासँग बलरामजीले विवाह गर्नुभयो। सारा प्रकारका कार्य पूर्ण भए। तब समय चल्दै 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 जाँदा अब के भयो त भन्दा सम्पूर्ण कर्महरू भएका भगवानको गुणानुवादहरू गाइएको, जप ध्यान मनन कीर्तन भएको। अब यता कृष्णजी भन्नुहुन्छ, दाजु ल हजुरको विवाह भयो, मेरो विवाह कहिले गर्ने? अरे हेर्नुहोस् है, त्यही अवसरमा बलरामजी भन्नुहुन्छ, बाबु कन्या कहाँ छन् भन्दा कृष्ण भगवान भन्नुहुन्छ, मैले खोजेर ठिक्कै पारेको छु। अरे हेर्नुहोस् त, ओहो कति बाठो भाइ, आफ्नो विवाह गर्न आफै खोजेर ठिक्क पारेको, कहाँ छ भन्दा ल्याएर पनि राखिसकेको छु दाजु, विवाह गर्न मात्र बाँकी हो, हजुरको विवाह नभइकन कसरी गरौँ भनेर 21 हात अग्ली खोजेको ठिकै बनाइहाल्नु भयो भन्नुभएछ कृष्ण भगवान। लौ हुन्छ त अब ल्याउनु ल्याइहाल्यौ, विवाह के को नगर्नु, को ल्याएको भन्दा शिशुपालसँग विवाह हुनको लागि तयारी भएको थियो रुक्मिणीको। रुक्मिणीले मलाई प्रेम गर्दै रहेछन्, माया गर्दै रहेछन्, एउटा पत्र पठाइन्। कस्तो पत्र भन्दा, हे भगवान हजुर सिवाय लौ हुन्छ त अब ल्याउनु ल्याइहाल्यौ, विवाह के को नगर्नु, को ल्याएको भन्दा शिशुपालसँग विवाह हुनको लागि तयारी भएको थियो रुक्मिणीको। रुक्मिणीले मलाई प्रेम गर्दै रहेछन्, माया गर्दै रहेछन्, एउटा पत्र पठाइन्। कस्तो पत्र भन्दा, हे भगवान हजुर सिवाय मेरो कोही पनि छैन, हजुरले नै मलाई लिएर जानु पर्यो प्रभु, हजुरसँग नगए त यो शरीरै त्याग दिन्छु, आज यो शरीर अमूल्य चिज हजुरलाई अर्पण गरेको हो, हजुर लिन आइबक्स्योस् भनेर एउटा पत्र आएको हुँदा म गएँ, हरण गरेर लिएर आएँ। ओहो बाबु अनर्थ कार्य गरेछौ।
लौ जे भयो भइगयो, अब विवाह गर्ने भनेर विवाहको तयारी गर्यो। भगवान कृष्ण साथमा रुक्मिणी माताको अत्यन्त विधि विधानसँग विवाहादि कार्य सम्पन्न हुँदैछन् भन्ने सम्म कथा। नारायण हरे हरे। श्री कृष्ण प्रभु परमात्माले के गर्नुभयो भन्दा रुक्मिणीलाई हरण गरेर लिएर जानुभएको। दाजुलाई भन्नुहुन्छ, लौ दाजु, मैले रुक्मिणीलाई हरण गरेर लिएर आएको छु, हजुरको विवाह भयो दाजु, लौ मेरो विवाह गराइदिनु पर्यो। आग्रह गर्नुभएको थियो। बलराम भन्नुहुन्छ, लौ बाबु तिमी त अत्यन्त प्रभावकारी रहेछौ, पूर्ण आफ्नो तयारी गरेर मलाई विवाह गरिदिने भन्ने बारम्बार सम्झाउनु भयो, बुझाउनु भयो। दाजु लौ अब विवाहको लागि ढिला गर्नु हुँदैन भनेर सम्झाउँदै बुझाउँदै सम्झाउँदै बुझाउँदै जाँदा त्यही अवसरमा के भयो त भन्दा यतातिर विवाहको धुमधाम सारा तयारी हुन थाल्यो। भगवान कृष्ण र रुक्मिणी माताको विवाह हुने, अब यो विवाहमा हामी पनि जानुपर्छ भनेर सारा जनहरू तयारी भए। त्यस विवाहमा ठुला ठुला महारथीहरू, रथीहरू, राजाहरू, भगवान कृष्णका भक्तहरू, यसै गरेर विभिन्न जनहरूको आगमन भयो। त्यस विवाहको पूर्ण तयारी भएको, भगवानका गुणानुवादहरू गाइरहेका, आनन्द विभोर भएर साराले विवाह हेर्नको लागि सवारी भएका। अब के भयो त भन्दा भगवान सारा प्रकारका कर्महरू भएको आनन्द विभोर भएर प्रभु परमात्मा कृष्ण भगवान अत्यन्त आनन्दित हुनुहुन्छ। ओहो, आज मैले अनेक प्रकारका कर्महरू गरे, मेरो प्रभावदेखि प्रसन्न भएकी रुक्मिणी, आज मैले रुक्मिणीलाई विवाह गर्नुपर्ने विधि विधानसँग भनेर सारा प्रकारका कर्महरू तयारी भएका आनन्द विभोर भएर प्रभु परमात्मा कृष्ण भगवान, लौ प्रभु लौ परमात्मा, मैले रुक्मिणीलाई आनन्दित बनाएको केले भन्दा बाँसुरीको धुनले। हेर्नुहोस् है, भगवान कृष्णले विचार गर्नुहुन्छ, हो आज मैले यही बाँसुरी बजाउनाले रुक्मिणीलाई खुसी पारेको, आज यही बाँसुरीको धुनले सारा गोपिनीहरूलाई आफ्नो वशमा पारे, यही बाँसुरीले सारा जनहरू ममा आइपरे, यही बाँसुरी बजाउनाले सारा भक्तहरू मेरो अधीनमा भए, अघि अघि गाई बाछा चराउन जाँदाखेरि यही बाँसुरी मैले बजाउनाले जहाँ पुगे तापनि मेरो सामान्यमा आउँदथे भनेर भगवान पूर्व कार्य सम्झेर बाँसुरी तिरिरी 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 बजाउनुहुन्छ। विवाहको लागि सारा जनहरू आइरहेका छन्, अत्यन्त आनन्दित भइरहेको छ। हे हरि, हे जगतका नारायण, हे प्रभु, हे परमात्मा, यस्तो प्रकारसँग भगवान कृष्णजीले विवाहको समयमा पूर्व सन्ध्या पहिलेका सारा कर्महरू सम्झिनुभयो र आनन्द विभोर भएर रुक्मिणी माता र भगवान कृष्णजीको विवाहको तयारी हुन थाल्यो। पूजा प्रारम्भ भयो, सारा देवताहरूको पूजा गरियो, ध्यान भयो, मनन भयो, कीर्तन भयो इत्यादि देव देवतालाई आराधना गर्दै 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 गएर लौ प्रभु लौ परमेश्वर सारा कर्महरू चल्दै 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 गएर त्यही अवसरमा अब के भयो त भन्दा भगवान कृष्ण साथमा रुक्मिणी माता सम्पूर्ण तयारीहरू भएका सारा प्रकारका कर्महरू बढ्दै बढ्दै गए, पूजा आराधनाहरू सारा प्रकारका कर्महरू हुँदै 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 गएर लौ हरि लौ जगतका नारायण, मैले आज यी सारा कर्महरू अवतरित भएर मैले गर्न आँटेको भनेर अनेक प्रकारका लीलाहरू, अनेक प्रकारका वर्णनहरू, अनेक प्रकारका पाख्यानहरू सम्पूर्ण कर्महरू हुँदै र ब्राह्मणहरूद्वारा वेद मन्त्रहरू इत्यादि मन्त्र तन्त्रहरू सारा कर्महरू लगाउँदै लगाउँदै गएर अग्निकुण्डलाई साँची राखेर अग्निलाई प्रदक्षिणा गराएर भगवान सम्पूर्ण प्रकारका कर्महरू गर्दै यही किसिमसँग के भयो त भन्दा प्रभु परमात्मा जगतका नारायणले भगवान गुणानुवादहरू जब ध्यान मनन कीर्तन सारा प्रकारका कर्महरू गर्दै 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 गएर विवाहको लागि सम्पूर्ण प्रकारका कर्महरू हुँदै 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 गए। सारा आएका छन्, हेरेका छन्, लौ प्रभु लौ परमात्मा, आज अत्यन्त उत्तम भएको छ, भगवान कृष्ण र रुक्मिणी माताको विवाह भइरहेको छ। हे हरि हे जगतका नारायण, आज हामी धन्य भयौँ है भनेका छन्। सारा जनहरू धन्य भए। भगवान कृष्णको विवाहादि कार्य सारा पूर्ण भएको। लौ हरि लौ जगतका नारायण, भगवान कृष्णजीले रुक्मिणी मातालाई तिलक ग्रहण, रुक्मिणी माताले कृष्णजीलाई तिलक ग्रहण गराउनु भयो, सारा कार्यहरू पूर्ण भए। लौ प्रभु लौ परमात्मा, आज हजुर कस्तो भन्दा त्यो मायाको खातिरले गर्दा आज सम्पूर्ण प्रकारका कार्य पूर्ण गर्नुभयो भनेर सारा जन प्रसन्न भएका छन्। भगवानको गुणानुवादहरू गाएका छन्।
जप ध्यान मन कीर्तन इत्यादि भए। माया जालमा पारेर ब्रह्माण्डलाई भुलाउने प्रभु परमात्माले रुक्मिणीलाई पनि आफ्नो माया जालमा पार्नुभयो र विवाहादि कार्य यति पूर्ण भयो। हरे कृष्ण बालले कृष्ण बालले संसारलाई भोलायो माया जालले। कृष्ण बालले
कृष्ण बालाले संसारलाई भुलायो माया जालले। कृष्ण बालाले कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
कृष्ण बालले संसारलाई भोलायो माया जालले।
हरे कृष्ण बालाले कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
कृष्ण बालले कृष्ण बालले संसारलाई भोलायो माया जालले।
हरे कृष्ण बालाले कृष्ण बालाले संसारलाई भुलायो माया जालले। कृष्ण बालाले कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
हरे संसारलाई भोलायो माया जालले।
हरे संसारलाई भुलायो माया जालले।
हरे हे कृष्ण तिमीले विवाह गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले विवाह गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले विवाह गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले विवाह गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले विवाह गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले विवाह गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले विवाह गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले विवाह गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले विवाह गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले विवाह गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हरे के चाल हुन्थ्यो नत्र।
हरे के चाल हुन्थ्यो नत्र।
यस्तो प्रकारसँग रुक्मिणी माताले भगवान कृष्णलाई प्रार्थना गर्नुभयो, हो आज धन्य अत्यन्त प्रसन्न, लौ हरि लौ जगतका नारायण भनेर आज मेरो विवाह भयो, हजुरसँग म धन्य भएँ, आज हजुरले कृपा गर्नुभयो भनेर स्तुति गरेकै छन्। लौ कल्याण खुसी छ होइन? रुक्मिणी माता प्रसन्न, चिठी पठायो लिन आए, विवाह पनि गरे, अब त खुसी छौ? रुक्मिणी माता भन्नुहुन्छ एकदम खुसी प्रभु, हजुर जस्तो पतिदेव पाउँदाखेरि ब्रह्माण्डको अधिपति ब्रह्माण्डको नायक हजुर, हजुर मेरो पति हुनुभयो हो, लौ प्रभु लौ परमात्मा आज म धन्य छु भनेर प्रार्थना गरेकै छन्। कृष्ण भगवान लौ भएको लौ जाउँ त अब भनेर विवाहादि कार्य सारा पूर्ण भयो। सरासर भगवान कृष्ण रुक्मिणी माता इत्यादि सारा सवारी हुनुभयो भन्ने सम्म कथा। नारायण हरे।
आदरणीय श्रद्धालु भक्तजन,
रुक्मिणी नाम गरेकी महारानीसँग विवाह गर्नुभएको, तिनी रुक्मिणीको गर्भबाट अनेक प्रकारका सन्ततिहरू प्राप्त हुँदा भए। भगवानका रानीहरू कति भए भन्दा 16,108 पट रानीहरू, प्रत्येक श्रीमती प्रत्येक रानीबाट 10-10 भई छोरा एक एक छोरीहरू उत्पत्ति भएका। भगवान यस्तो प्रकारसँग रुक्मिणीको साथमै विवाह भइसकेपछि रुक्मिणीका पुत्र प्रद्युम्न उत्पत्ति हुनुभयो। प्रद्युम्न जन्म लिने बित्तिकै के भयो भन्दा जन्म लिने बिनमै एकजना अत्यन्त पराक्रमी सम्भासुर नामको दैत्यले के गर्यो भन्दा सरासर लिएर गएछ र जलमा लगेर डुबाइदियो, समुद्रमा लगेर फ्याँकिदिएको थियो। समुद्रमा भगवान कृष्णको छोरा प्रद्युम्नलाई माछाले खायो। एकजना बल्छीवालाले के गरेछन्, माछा छोपेर लिएर गए। माझी दाइले त्यो माछालाई हेरेर चिरेर हेर्छन् त माछीको गर्भमा पेटमा के रहेछ, एउटा बालक खेलिरहेको हो। यो को हो, कहाँबाट आएछ भनेर विचार गर्दै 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 जाँदाखेरि हाम्रो राजाको सन्तान छैनन्, अब यो बालक ल्याएर तिनै राजालाई दिनु पर्यो भनेर राजालाई ल्याएर सन्तान प्रदान गर्दा भए राजाले पालन पोषण गर्दै गए, हुर्काउँदै गए, बढाउँदै गए। त्यही अवसरमा के भयो त भन्दा यता भगवान के कारणले प्रद्युम्न त्यहाँ गएर जन्म लिएका, किन यसरी समुद्रमा गएर दैत्यले डुबाइदियो, यो सारा वर्णन मलाई बताउनुहोस् भनेर सोध्दै हुनुहुन्थ्यो। भगवान भन्नुहुन्छ एक दिन के भयो त भन्दा भगवान शिवजीको दर्शन गर्नको लागि इन्द्रका स्वर्गादि देवताहरू सबै पाल्नुभयो, द्वारमा पुग्नुभयो। द्वारमा गइसकेपछि त्यही द्वारमा के भयो त भन्दा देवर्षि नारदजीले रोक्नुहुन्छ, बाबु हो भित्र जान हुँदैन, नजाऊ नजाऊ नजाऊ। भगवान शिवजी र पार्वती माता रासलीला गरेर बसिरहनु भएको छ, अत्यन्त आनन्दित अवस्थामा हुनुहुन्छ, भित्र जान हुँदैन भनेर रोक्दै हुनुहुन्थ्यो। त्यो कुरो इन्द्रादि देवताहरूले मानेनन्। इन्द्रजीले के गरे भन्दा कामदेवलाई भन्छन्, हे कामदेव, ऐश्वर्य भोग प्रदान गर्ने त हजुर, के गर्नुहोस् भन्दा भगवान शिवजीको काम वासना उत्तेजनालाई हटाउनको लागि हजुर सवारी हुनु पर्यो, जानु पर्यो। कसरी जाउँ त प्रभु? ब्राह्मणको रूप धारण गरेर जाने, भिक्षा माग्ने, भिक्षा माग्दाखेरि भगवान शिवजी र पार्वती मातालाई विच्छेद हुन्छ, त्यसपछि हामीहरू हाम्रो काम साधन गरौँला। यस्तो प्रकारको जवाब लौ प्रभु भनेर ब्राह्मणको रूप धारण गरेर त्यहाँबाट कामदेव सवारी हुनुभयो, सरासर जानुभएको थियो। भगवान के भयो भन्दा जाँदा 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 नारदजीले रोक्नुभयो, तैपनि मानेनन्। नमानेपछि समय बित्दै गयो। भगवानको सानिध्यमा पुग्ने बेलामा पार्वती माताले देख्नुभयो भगवान शिवजीको काखमा पार्वती माता हुनुहुन्थ्यो। पार्वती मातालाई लाज लागेछ, लौ प्रभु हामीहरूले लीला रचाएर बसिरहेको ठाउँमा यो को आयो भनेर भन्दा वृद्ध ब्राह्मण भन्छन्, अलो लौ भिक्षाम दे भन्न थाले। मातासँग भन्छन्, ओहो माता, मैले आँखा पनि देख्दिनँ, राम्रोसँग कान पनि नसुन्ने, वयोवृद्ध बुढो भएको हुनाले लौ मलाई आपत पर्यो विपद पर्यो, खान पाएको छैन, थोरै भिक्षा दिए हुन्थ्यो भनेर माग्दा यसरी मागेका थिए। माग्दै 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 जाँदा पार्वती मातालाई बल्ल सन्चो भयो। के भयो त भन्दा उहाँ प्रसन्न हुनुभयो, हो वृद्ध रहेछन्, कान सुन्दा रहेनछन्, आँखा देख्दा रहेनछन्, भइगयो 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 भनेर चित्त बुझाउनु भएको थियो। कामदेव त्यहाँबाट भगवान शिवजी र पार्वती माताको भोग विलास विघ्न पारेर बाहिर आउनुभयो। इन्द्रादि देवताहरूलाई माझमा पारेर भित्र भएका सारा वर्णनहरू बताउनु भएको थियो। त्यो कुरो नारदजीले सुन्नुभयो। नारदजीलाई सही नसक्नुभयो, हो आज भगवान शिव र पार्वतीको निन्दा गर्ने भनेर आग्रह गर्नुभएको थियो। त्यही अवसरमा अब के भयो त भन्दा लौ प्रभु लौ परमात्मा भगवान शिवजीको सान्निध्यमा गएर अब के गरे त भन्दा देवर्षि नारदजीले सारा यथार्थ वर्णन बताइदिँदा भए, हे प्रभु हे परमात्मा, हे जगतका नारायण, हे हरि, हे शिव, हजुर कस्तो हुनुहुन्छ भन्दा अत्यन्त आनन्दमूर्ति, तैपनि इन्द्रादि देवताहरूले हजुरको निन्दा गरिरहेका छन्। लौ प्रभु अब के गर्ने? हेर्नुहोस् है, सारा प्रकारका कर्महरू हुँदै थिए, सारा यथार्थ वर्णन बताइदिनु भएको थियो। भगवान पार्वती माता र शिवजीलाई सही नसक्नुभयो। भगवान शिवजीले ज्वाज्वल्य तेज निकाल्नुभयो। ती तेजद्वारा कामदेव नाम गरेका देवता भस्म खरानी भएका। प्रभु कामदेवकी पत्नी रति आएर प्रार्थना गरिन्। त्यही अवसरमा भगवान भन्नुहुन्छ, द्वापर युगमा कृष्णको छोरा प्रद्युम्न बनेर जन्म लिनेछन्, एउटा सम्बरासुर नाम गरेको दैत्यले लिएर जानेछ, जलमा डुबाइदिनेछ, माछाले खानेछ, माछाले खाएको बालक फेरि एकजना राजा कहाँ गएर पालन पोषण हुनेछ, जाऊ तिमी पनि त्यहीँ सेवा गर्न जाऊ, तिम्रो पतिको स्वागत सत्कार गर भनेर कामदेवकी पत्नी रतिलाई आज्ञा भएको। रति पनि सरासर कामदेव कहाँ छन् भनेर खोज्दै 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 जाँदै भइन्। जुन राजाको घरमा पालन पोषण भएको थियो, कामदेव हुर्कँदै बढ्दै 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 आएका थिए। त्यहीँ गएर रतिले पनि प्रार्थना गर्न थालिन्, सेवा गर्न थालिन्। समय बित्दै बित्दै गयो, युवा अवस्था आए। त्यसपछि के भयो त भन्दा भगवान रतिले भन्छन्, हे पतिदेव, हजुर मेरो पति, म हजुरको पत्नी। बारम्बार स्तुति गर्दै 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 जाँदा अब के भयो त भन्दा भगवान कामदेवलाई जान्नै सकेन, हो कुन जन्मको पति, के कारणले पति, कहाँको नाता पति भनेर भन्दा रति भन्छन्, पूर्व जन्ममा हजुर कामदेव, म हजुरको पत्नी थिएँ। भगवान शिवजीको कारणले गर्दा हजुर श्रापित भएर भस्म खरानी हुनुभएको, भगवान कृष्णको पुत्र प्रद्युम्न बनेर जन्म लिनुभएको।
दैत्यले लगेर जलमा डुबाइदिएको, माछाले खाएको, हजुरलाई अहिले राजाले पालन पोषण गरेका, म हजुरको सानिध्यमा आएको, हजुर मेरो पति, म हजुरको पत्नी, ल हुन्छ त के गर्ने भनेर आग्रह गर्दा यो दैत्यलाई वध गर्ने, यहाँबाट माता र पिताजीको सानिध्यमा जाने भनेर शम्बरासुर नामको दैत्यलाई प्रद्युम्नले वध गर्नुभयो र आफ्नो छोरा श्रीमतीको साथमा भगवान कृष्ण र रुक्मिणी माताको सानिध्यमा पुग्नुभयो भन्ने सम्म कथा। नारायण हरे।